हेलो सेवारो सबैमा साथीहरू, आज चाहिँ म चाहिँ हाम्रो ठाउँमा जेठी बोजूसँग छु। अनि मैले हिजो बोजूको एउटा फोटो हालेको थिएँ, सबैजनाले याद गर्नुभएको रहेछ बोजूलाई। अनि आज बोजूसँग चाहिँ यसो कुराकानी गरेर केही कुराहरू राख्दैछु। बोजू, अब यहाँ चाहिँ तपाईँलाई धेरैजनाले हेर्दै हुनुहुन्छ हाम्रो ठाउँको मान्छेहरू। अनि अब तपाईँ अब यता आउनुभएको पनि धेरै वर्ष भइसक्यो। अनि अब सबैलाई सम्झिनु भएको छ होला नि त तपाईँले पनि गाउँलाई, होइन?
सम्झिन्छ।
सम्झिनु भएको छ?
किन नसम्झिनु?
सम्झिनुहुन्छ? अनि गाउँ जानु मन लाग्छ लाग्दैन बोजू अहिले?
खै लाग्छ कि लाग्दैन।
त्यहाँ हिजो कमेन्ट, फोटोको कमेन्टमा तपाईँको बोली सुन्नु मन परेको छ, लागेको छ भन्दै हुन्थ्यो कसैले, कसैले तपाईँको हातले छानेको जाँड खाएको छु भन्दै हुन्थ्यो। धेरैजनाले याद गर्नुहुन्छ होला तपाईँलाई। अब कहिले पाँचथर जाने भन्नु त काठमाडौँबाट?
भोलि पर्सि।
याद चाहिँ आउँदैछ तपाईँलाई गाउँको?
किन आउँदैन?
आउँछ। सबैजना तपाईँलाई कतिले याद गरिरह होला, सम्झिरह होला। सबैलाई तपाईँले पनि सम्झिरहनु भएको छ?
अब खै त्यो त हो नि, अर्काको मनमा के देख्नु।
होइन, तपाईँले पनि सम्झिनु भएको छ नि सबैलाई?
म त सम्झिन्छु नि।
ल ठिक छ, ल ठिक छ। अहिले म यो हाल्छु फोटो, होइन? अनि यस्तै छ, बोजू सन्चै हुन्छ नि तपाईँ, होइन? सबैलाई सन्चै छु भनिदिनु।
सन्चै।
सन्चै हुन्छ? ए, हाम्रो बोजू सन्चै हुन्छ, कान पनि राम्रो सुन्नुहुन्छ, आँखा पनि राम्रो देख्नुहुन्छ। अब अहिले कति 88, 89 वर्ष पुग्नुभयो होला। अनि अब के गर्नु, अझै पनि सबै तगडै हुनुहुन्छ, हिँड्दै हुन्छ, बोल्दै हुन्छ, सुन्दै हुन्छ। सबैजनालाई सम्झना छ बोजूको तर्फबाट पनि। ल, कुरा त्यही हो। ल बोजू, टाटा गरिदिनु। भोलि पर्सि आउँछु भनिदिनु सबैलाई।
ल, भोलि पर्सि आउँछु।
ल।